पछिल्लो 24 घण्टामा थप 8203 जनामा कोरोना संक्रमण पुष्टि, 196 जनाको मृत्यु। 74 जिल्लामा निषेधाज्ञा, कुन जिल्लामा कहिलेदेखि कति दिनसम्म निषेधाज्ञा, पूरा जानकारी। त्रिवीमा परीक्षा नलिई माथिल्लो तहको कक्षा सञ्चालन हुँदै। नेपालका चर्चित पत्रकार ऋषि धमला रुँदै मिडियामा। चर्चित पत्रकार रवि लामिछानेले गरे यस्तो घोषणा। जनमैत्री अस्पताल व्यवस्थित हुँदै। विदेश गएको श्रीमान नफर्केपछि नेपालमा पनि श्रीमती गायब भइन्, छोराछोरीको भयो यस्तो बिजोग। 40 वर्षीय श्रीमतीलाई छोडेर श्रीमान किन फरार भए, खुल्यो डरलाग्दो रहस्य। नेपालबाट चार्टर विमान मार्फत 500 भारतीय साउदी अरब लैजाँदै। सबै नेपालीलाई आयो खुसीको खबर, ब्याङ्कले दिनुभयो 15 लाखसम्मको ऋण। सोच्नै नसक्ने गरी घट्यो खाना पकाउने ग्यासको मूल्य। पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य प्रति लिटर 2-2 रुपियाँका दरले बढ्यो। एक महिनामा तरकारीको मूल्य 81% घट्यो। कुखुराको मासुको खपत 70%ले घट्यो। मूल्य घट्न थाले महँगोमा हालेको चल्ला सस्तोमा हुँदा तयार हुन्छन्। निरन्तर बढ्दै सुनको मूल्य, यस्तो छ आजको भाउ। समाचार सुरु गरौँ कोरोनाको अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 8203 जनामा कोरोना संक्रमण पुष्टि, 196 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा नेपालमा थप 8203 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै 196 जनाको संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यसअघि सोमबार देशभर 9247 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो भने 214 जनाको मृत्यु भएको थियो। मङ्गलबार भने PCR विधिबाट 20,286 र एन्टिजेन विधिबाट 693 जनाको स्वाब परीक्षण भएकोमा कुल 8203 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यससँगै देशभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 4,72,354 पुगेको छ। यस्तै निको हुनेको संख्या 3,52,414 रहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा देशभर कोरोना निको हुनेको संख्या 6,891 रहेको छ। यस्तै देशभर सक्रिय संक्रमितको संख्या 1,14,529 पुगेको छ भने मृतकको कुल संख्या 5,411 पुगेको छ। कुन जिल्लामा कहिलेदेखि कति दिनसम्म निषेधाज्ञा, पूरा जानकारी। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै विभिन्न स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा 74वटा जिल्लामा पुगेको छ। मनाङ, खोटाङ र तेह्रथुम बाहेक सबै जिल्लाहरूमा निषेधाज्ञा गरिएको छ। देशभरमा कोरोना संक्रमित थपिँदै जाँदा निषेधाज्ञा भएका जिल्लाहरूमा निषेधाज्ञाको समय समेत थप गरिएको छ। वैशाख 13 गतेदेखि निषेधाज्ञा गरिएको बाँकेमा अझै निषेधाज्ञा नै छ। त्यस्तै वैशाख 14 गतेदेखि निषेधाज्ञा गरिएको सुर्खेतमा थप गरेर जेठ 15 गतेसम्म पुर्याइएको छ। काठमाडौँ उपत्यकाभित्र 3वटा जिल्लामा दोस्रो पटक थप गरेर निषेधाज्ञाको समय जेठ 13 गतेसम्म घोषणा भइसकेको छ। काठमाडौँ उपत्यकामा प्रत्येक दिन थपिँदै गएको संक्रमितको संख्यालाई हेर्दै अझै निषेधाज्ञा लम्बिने देखिएको छ। चितवनमा पनि जेठ 13 गतेसम्मको लागि निषेधाज्ञा गरिएको छ। त्यस्तै कास्की, कञ्चनपुर जेठ 7 गतेसम्मको लागि निषेधाज्ञा छ। कैलाली र पर्सामा जेठ 6 गतेसम्म थप गरेर निषेधाज्ञाको समय बढाएको छ। रोल्पा र पाँचथरमा भने थप गरेर जेठ 17सम्म निषेधाज्ञा गरिएको छ। त्यस्तै निषेधाज्ञा भएका अन्य जिल्लाहरूमा पटक पटक गरेर जेठ 15 गतेसम्म निषेधाज्ञा लागू गरिएको छ। त्रिवीमा परीक्षा नै नलिई माथिल्लो तहको कक्षा सञ्चालन। कोरोना महामारीका कारण तोकिएको मितिमा परीक्षा सञ्चालन हुन नसकेपछि त्रिभुवन विश्वविद्यालयले माथिल्लो तहको पठन पाठन सुरु गरेको छ। परीक्षा सञ्चालन हुन नसके पनि पठन पाठन जारी राख्न अनलाइन माध्यमबाट माथिल्लो तहको कक्षा सञ्चालन गरिएको त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिएका छन्। सिकाइ प्रक्रिया नरोकियोस् भनेर सहजीकरण गरेको र परिस्थिति अनुकूल भएपछि परीक्षा सञ्चालन गर्न सक्ने गरी तयारी अवस्थामा बसेको नियन्त्रक जोशीको भनाइरहेको छ। यसअघि सेमेस्टर प्रणालीका विद्यार्थीको मात्र कक्षा सञ्चालन भएको र अब वार्षिक प्रणालीका विद्यार्थीको पनि अनलाइन माध्यमबाट कक्षा सुरु भएको जानकारी दिएका छन्। जोशीले भने स्नातक र स्नातकोत्तर तहको सेमेस्टर र वार्षिक प्रणाली दुवैतिरको कक्षा सञ्चालन अनलाइन माध्यमबाट सम्भव भएको ठाउँ सञ्चालन गर्ने र परिस्थिति अनुकूल भएपछि परीक्षा सञ्चालन गर्ने गरी तयारी गरेका छौँ। परीक्षा सञ्चालन कसरी गर्ने भन्ने विषयमा अहिले शुक्रबार बैठक बसेर निर्णय गर्नेछ। त्रिभुवन विश्वविद्यालयले वार्षिक परीक्षा प्रणालीमा अध्ययनरत विद्यार्थीको पठन पाठन अनलाइन माध्यमबाट सञ्चालन गर्ने तयारी गरेको छ। वार्षिक प्रणालीको पठन पाठन अनलाइनबाट त्यति प्रभावकारी बनेको छैन। इन्टरनेट र अन्य प्रविधिको सहज पहुँच नहुन नसकेका कारण विद्यार्थी पनि सीमित मात्र उपस्थित हुने गरेका छन्। अहिले स्नातक तह प्रथम वर्षमा दुईवटा समूह देखेपछि यसलाई मिलाउन पनि अघिल्लो समूहका विद्यार्थीलाई परीक्षा नै नलिई दोस्रो वर्षको अध्यापन सुरु गरिएको हो। पुरानो पहिलो वर्षको परीक्षा कोरोना भाइरसका कारण अन्तिम समयमा आएर स्थगित गरिएको थियो। स्नातक तहका नयाँ विद्यार्थीको पनि चैतदेखि पठन पाठन सुरु भएको छ। पुराना स्नातक तह प्रथम वर्षका विद्यार्थी भर्ना भएको 19 महिना भइसकेको छ। उनीहरूको समय खेर जान नदिन दोस्रो वर्षको अध्यापन सुरु गरिएको जानकारी मिलेको छ। नेपालका चर्चित पत्रकार ऋषि धमला पछिल्लो समय निकै चर्चा कमाउन सफल भएका पत्रकार हुन्। पछिल्लो एक अन्तर्वार्तामा उनले भावुक हुँदै रोएको देख्न सकिन्छ।
प्राइम टाइम टेलिभिजनबाट प्रसारण हुने जनता जान्न चाहन्छन् कार्यक्रमका सञ्चालक धमला कोरोना संक्रमित बिरामीका लागि अक्सिजन र बेडको अभाव भएको भन्दै रोएका छन्। धमलाले सरकारलाई कोरोना संक्रमितको बिरामीको उपचारका लागि विशेष पहल गर्न समेत आग्रह गरेका छन्। आफ्नै आँखा अगाडि जनता मरिरहेका तर सरकारले यस विषयमा केही पनि गर्न नसकेको उनले बताएका छन्। लाइभ कार्यक्रममै रोएका धमला पहिलो पटक हो। विगतमा भने उनी रिपोर्टर्स क्लबमा निर्मलाको बुवा बोलिरहेको बेलामा रोएका थिए। नेपाली पत्रकारिता क्षेत्रमा अत्याधिक रुचाएका पात्र धमला उनी देश र जनताको लागि जस्तोसुकै परिस्थिति आए पनि रिपोर्टिङ गर्ने बताएका छन्। उनी आफ्नो काम जनतालाई देखाउन चाहन्छन्। धमलाले राजनीतिदेखि मनोरञ्जनका हरेक अन्तर्वार्ता रोचक शैलीमा लिने गरेका छन्। नेपाली राजनीतिमा उनको पनि निकै पहुँच बलियो छ। देशमा राजनैतिक उथलपुथल हुन खोज्दा पनि सम्बन्धित व्यक्तिको अन्तर्वार्ता लिन पुगिहाल्छन्। नेताहरू पनि उनैसँग अन्तर्वार्ता दिन रुचाउँछन्। प्रधानमन्त्रीदेखि कलाकारहरू र सर्वसाधारण आफ्नो आफ्नो आवाज सर्वत्र पुर्याउनको लागि धमलाकै माध्यम रोज्ने गर्छन्। देशमा कुनै पनि विषयले चर्चा पायो भने धमला त्यसको गहिराईमा पुग्न विशेष कार्यक्रम गरिहाल्छन्। त्यसैले त उनलाई जनताले पनि साह्रै नै मन पराउँछन्। तर पछिल्लो समय उनी कार्यक्रममा लाइभ आएर रोएका छन्। वरिष्ठ पत्रकार रवि लामिछानेले गरे यस्तो घोषणा। जनमैत्री अस्पताल व्यवस्थित हुँदैछ। शून्यबाट सुरु भएको प्रयासमा आज 42 जना उपचाररत हुनुहुन्छ। 6 जना आइसियु र दर्जनौले इमर्जेन्सीमा सेवा लिनुभएको छ। लायन्स क्लब 16 नम्बर वडा अध्यक्ष मुकुन्द रिजाल, विभिन्न अक्सिजन उद्योगका सहयोगीहरू, अध्यक्ष जीवन अधिकारी सहित स्थानीय बेस्ट बालाजु युथ क्लबका साथीहरू अनि ज्वाला सङ्ग्रौला, हिमाल उपाध्याय जस्ता थाक्दै नथाक्ने साथीहरूको सक्रियताले अक्सिजन सप्लाई केही सहज भएको छ। अस्पताल हातमा 21 जनाका लागि आइसोलेसन बेड र फिभर क्लिनिक तयारी अवस्थामा छ। अस्पताल व्यवस्थापनको तर्फबाट आफ्नै अक्सिजन प्लान्ट जडानको प्रक्रिया सुरु भइसकेको भने अस्पताल हामी मिलेर 15,50,000 बराबरको 15वटा अक्सिजन कन्टेनर खरिद गरिसकेको उनले जानकारी दिएका छन्, जसका कारण भोलिबाट थप 15 जनालाई भर्ना लिन सकिन्छ। साथै हामीले आज मेगा अस्पतालका बिरामीलाई समेत अक्सिजन उपलब्ध गरायौँ। नुवाकोट जिल्ला सरकारी अस्पताललाई 20वटा बेड र मेडिकल सामग्री समेत हस्तान्तरण गरिएको छ। अन्ततः रवि लामिछानेले भावुक हुँदै आफ्नो फेसबुकमा यस्तो स्टाटस लेखेका छन्। विदेश गएको श्रीमान नफर्केपछि नेपालमा पनि श्रीमती गायब भइन्, छोराछोरीको भयो यस्तो बिजोग। छोरा साउदी अरब गएको 11 वर्ष भयो, अहिलेसम्म फर्केर आएको छैन। आमा घरमा बलिन्दा र आँसु बगाउँदै छिन्। मलाई धन पैसा केही चाहिएको छैन छोरा, तिमी फर्केर आऊ। तिमीहरू दुई भाइ छोरा मेरा लागि दुई रत्न हौ। दमौलीका यी आमा विदेशमै बसेर घर नआएको छोरालाई छिट्टै घर आऊ भन्दै बिलौना गरिरहेकी छिन्। गएको केही वर्ष पैसा पनि पठायो, त्यति बेलासम्म राम्रै थियो। उनीहरू भारतमै बस्थे। छोराले साउदी जान्छु भनेपछि छोरालाई नेपाल गएर साउदी जा भनेर आफूले नेपाल पठाएका थिए। नेपालमा आएर उनी आफ्नो मामाको सहयोगीमा साउदी गएका थिए। मामाले साउदी उडाइदिएका थिए, तर कुन कम्पनी मार्फत पठाए भन्ने आमालाई थाहा छैन। 4 वर्ष यता उनले छोरा मदनको आवाज पनि सुन्न पाएकी छैनन्। आमा तपाईँ मोबाइल पनि किनिदिएको छु, म घर आउने तयारीमा छु भनेको छोराले सम्पर्क नै गर्न छोडेपछि आमा निकै दुखी भएकी छिन्। 4 वर्षसम्म पनि छोरा नआएपछि उनी मिडियाको सहारा लिन पुगेको बताएकी छिन्। यता गोर्खाको पालुङटारको यो घटना निकै हृदय विदारक छ। बुवा साउदीमा छन्, तर घरमा दुई छोराछोरी हुर्काएर बसेकी आमाले 1 महिना अघि घर छोडेकी छिन्। अहिले फुपूको संरक्षणमा बसेका दुई बालबालिका टुहुरा जस्ता भएका छन्। भाइ बुहारी नै घरमा आएका छन्। जेठाजुको कारण उनी खोजीमा हिँडिरहेका छन्। लीलमाया गुरुङ घरबाट आएकी छन्, भाइ लीलाबहादुर साउदीमा छन्। चितवनको देवी चोकमा कसैको निम्तामा जान्छु भनेर हिँडेपछि उनी सम्पर्कमा आएकी छैनन्। तिम्रो छोराछोरीको निकै बेहाल भएको छ बुहारी, तिमी आएर सम्हालेर राख, हामीलाई कुनै गुनासो छैन, हामी तिमीहरूलाई कहाँ गयौ भनेर पनि सोध्दैनौ, जेठाजु भन्छन्। उनले साना छोराछोरीको लागि बुहारीको गल्ती पनि स्वीकार गर्ने समेत बताएका छन्। भाइ साउदीमा छ, बुहारीले छोडेर हिँडेपछि अहिले यी बालबालिकाहरू टुहुरा भएका छन्। 40 वर्षीय श्रीमतीलाई छोडेर श्रीमान किन फरार भयो, डरलाग्दो खुलासा। श्रीमानले अर्कै बिहे गरेपछि घर छोडेकी उमा दिदीको रुवावासी गर्छिन् यस्तो काम, जितिन् अहिले संसारको मन। सातौं जुनी सँगै जिउँछु भनेर बिहे गरेका श्रीमानले अर्कै बिहे गरेपछि कुन नारी सहेर बस्न सक्छिन्? हो, त्यस्तै भएको छ उमा बस्ने दिदीलाई। उनले आफूलाई जिन्दगी बिताउने श्रीमानले घात गरेपछि घर छोडेर बाहिरिएको बताएकी छिन्। घर छोडेर राजधानी छिरेकी उमाले तुना चप्पल र एक सरो जुत्ता मात्रै लगाएर आएकी थिइन्। दुई सन्तान साथमा लिएर हिँडेकी उमाको सहारा भने कोही थिएन। सबै स्वार्थले जिएको यो सहर, जहाँ जाउँ आफ्नो भन्ने कोही पनि थिएन। जसले पनि आफ्नो खुसी मेट्न मात्र खोज्थे। त्यही सहरमा उनी हर दिन लडाइँ गरेर हार खानुपर्ने हो कि भनेर विदेशतिर लागिन्। छोराछोरीलाई गाउँमै छोडिन्। विदेशबाट फर्किएको केही समयपछि उनले केही बालबालिका रखेर आफ्नो आश्रम समेत खोलिन्। सोही आश्रमसँगै उनको जीवनयात्रा सामाजिक काममा समेत अगाडि बढ्यो। आज उनी निकै खुसी छिन्, किनकि आफूले सोचेको सपना पुरा भएको छ। अब केही बालबालिका भोको रहनु नपर्ने अवस्थामा रहेको छ भने उनले संस्था खोलेकी छिन्। आज धेरै बालबालिका हुर्केर आफै काम गर्ने भएछन् भने कोही पढ्दैछन्। अन्तत उनले रुँदै आफ्नो बिलौना यसरी पोकेकी छिन्। सबै नेपालीलाई खुसीको खबर, ब्याङ्कले दिनुभयो 15 लाख ऋण। गरिमा विकास बैङ्क लिमिटेडले पेसागत कर्जा सार्वजनिक गरेको छ। सपनालाई एउटा नयाँ उडान पेसागत कर्जा बिना धितो नारासहित बैङ्कले उक्त आयोजना सार्वजनिक गरेको हो।
योजना अनुसार न्यूनतम ब्याजदरमा बिना धितो 15 लाखसम्म कर्ज दिने ब्याङ्कले जानकारी दिएको छ। सोच्नै नसक्ने गरी घट्यो खाना पकाउने ग्यासको भाउ। लामो समयपछि खाना पकाउने एलपी ग्यासको मूल्य घटेको छ। नेपाल आयल निगमले मङ्गलबार राति 12 बजेदेखि लागू हुने गरी प्रति सिलिन्डर 25 रुपियाँ घटाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्देशन अनुसार निगमले ग्यासको मूल्य घटाएको हो। लामो समयपछि खाना पकाउने एलपी ग्यासको मूल्य घटेको छ। नेपाल आयल निगमले मङ्गलबार राति 12 बजेदेखि लागू हुने गरी प्रति सिलिन्डर 25 रुपियाँ घटाएको जानकारी दिएको छ। पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य प्रति लिटर 2-2 रुपियाँका दरले बढ्यो। नेपाल आयल निगमले पुनः पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनमा प्रति लिटर 2-2 रुपियाँ मूल्य वृद्धि गरेको छ। यो सँगै काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य 123 रुपियाँ पुगेको छ। त्यस्तै डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर रु 106 पुगेको छ। कुखुराको मासुको खपत 70%ले घट्यो। मूल्य घट्न थाले, महँगोमा हालेको चल्ला सस्तो हुँदा तयार भए। निषेधाज्ञाले कुखुराको मासुको बढी खपत हुने होटल रेस्टुरेन्टहरू बन्द भएपछि मूल्य क्रमिक रूपमा घट्न थालेको छ। आम उपभोक्ता स्तरबाट पनि कुखुराको मासुको उल्लेख्य माग छैन। मङ्गलबारदेखि जिउँदो कुखुरा र तयारी मासुको प्रति केजी 10 रुपियाँले घटेर राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घका अध्यक्ष जङ्गबहादुर विशीले जानकारी दिएका छन्। सङ्घले जिउँदो ब्रोइलर कुखुराको कोल्ड स्टोर खरिद मूल्य 240 रुपियाँ तोकेको छ। सर्वसाधारण उपभोक्तालाई तयारी मासुको मूल्य प्रति केजी 340 रुपियाँ कायम गरेको छ। अहिले माग कम भएका कारण जिउँदो कुखुराको मूल्य नै आधा घटेको सङ्घले जानकारी दिएको छ। 70%ले मासु खपत घट्यो। सङ्घका अनुसार निषेधाज्ञाले कुखुराको मासुको खपत 70%ले घटेको छ। गत वैशाख 16 गतेपछि करिब 25देखि 30% मात्र मासुको खपत रहेको सङ्घका सचिव देवकुमार गिरीले जानकारी दिएका छन्। निरन्तर बढ्दै सुनको मूल्य, यस्तो छ आजको भाउ। मङ्गलबार पनि नेपाली बजारमा सुनको मूल्य बढेको छ। सोमबार तोलामा 300 रुपियाँले बढेको सुनको मूल्य आज तोलामा 600 रुपियाँले बढेको हो। यसअघि आइतबार सुनको मूल्य तोलामा 900 रुपियाँले बढेको थियो। सोमबार तोलाको 92,800 रुपियाँमा कारोबार भइरहेको छापावाल सुनको मूल्य आज तोलामा 600 रुपियाँले बढेर तोलाको 93,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। त्यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 92,900 रुपियाँमा कारोबार भइरहेको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि बढेर तोलाको 1390 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जानकारी दिएको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। र साथै यस्तै यस्तै भिडियो न्युजका फलोअप रिपोर्टहरू हेर्न हाम्रो च्यानलसँग जोडिन नबिर्सिनुहोला भन्दै यहाँहरूमाझ दोस्रो भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यहाँहरूमाझबाट छुटिन चाहन्छौँ। हवस् त, नमस्कार।